हेलो साथीहरु, नमस्कार। आरामै छ हो? मलाई लाग्छ तपाईहरु सबैजना आरामै हुनुहुन्छ। मेरो भिडियो हेऱ्यो भने तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गरेर हामीलाई प्रतिक्रिया पनि दिनु होला है। साथीहरु, आज सुनले नयाँ विश्व रेकर्ड कायम गरेको छ। नेपाली बजार 3,39,300 रुपियाँ पुगेको छ है। आज मात्र सुनको भाउ तोलामा रु 20,000 नेपाली बढ्न गएको छ। अर्थात् एकै दिनमा 20,000 बढे सँगसँगै अब नेपाली बजारमा सुनको भाउ झन्डै झन्डै 3,40,000 जति पुगिसक्यो। अब यसरी दिनका दिन बढ्ने जाँदै हो भने साथीहरू अरू केही काम गर्नु पर्दैन। तपाईसँग भएका पुराना सुनहरूको मूल्याङ्कन गर्नुहोस्। तपाईँ चाहिँ अब लखौपति भइसक्नुभयो, अब कुनै दिन करोडपति हुन बेर लाग्दैन। तपाईसँग 50-60 तोला छ भने तपाईँ करोडपति त भइसक्नुभयो साथीहरू है। सुनको भाउ यसरी बढ्नुको कारण विभिन्न हुन्छन् साथीहरू। आज चाहिँ पर तोला है, शुद्ध तोल 3,39,300 सँगसँगै अनि सिल्भर चाँदीमा 7,505 रुपियाँ पुगेको छ। चाँदीको पनि हेर्दा हेर्दै 7,505। हिजो चाँदी के अरे 1600 1700 तोलामा थियो भने आज 7,500, यानि कि भोलिका दिनमा 8,000 पुग्न बेर लाग्दैन। यसरी दिनका दिन सुन चाँदीको भाउ किन बढिराखेको छ? यसको कसले मूल्याङ्कन गर्नुको कारण के हो भनेदेखि विश्वमा अहिले अस्थिर राजनीतिको कारण, भोकमरी, जताततै युद्ध है, अनि त्यसपछि अहमता। जस्तै डोनाल्ड ट्रम्प जबसम्म शान्त बस्दैन नि तबसम्म सुनको भाउ बढेको बढे हुनेछ साथीहरू। किनभनेदेखि डोनाल्ड ट्रम्पले अन्य देशमाथि आक्रमण गर्नु, अन्य देशलाई मेरो हो भन्नु, कब्जामा लिन खोज्नु, गृहयुद्ध चलाउनु, यी कारणले गर्दा डलरको भाउ बढ्छ। डलरको भाउ बढेसँगै जुन जुन कुराहरू विश्वमा चाहिँ लिमिट मात्रामा छ नि, सुन, चाँदी, हिरा, यस्ता यस्ता चिजहरूको चाहिँ नि अनि तेल, यिनीहरूको चाहिँ भाउ हलक्क बढिदिन्छ क्या। त्यस कारणले गर्दा यो चाहिँ सबैभन्दा पहिले शान्ति हुनु पर्यो। शान्ति भयो भने सबै कुरा सबै घट्छ, सबै स्थिर अवस्थामा आउँछ है। अब यो चाहिँ अशान्ति अहिले चाहिँ अब थर्ड वर्ल्ड वार हुन पनि बेर नलाग्ने सम्भावना छ। कतिखेर हुन्छ थाहै हुँदैन के। अब अमेरिकाले डेनमार्कमाथि को दृष्टि लगाइराखेको छ, डेनमार्कले जसरी पनि म लिएर छाड्छु भन्छ। ग्रिनल्यान्डमाथि कुदृष्टि लगाइराखेको छ, ग्रिनल्यान्डलाई जसरी पनि म आफ्नो बनाएर छोड्छु भनिराखेको छ। उहाँ डेनमार्कले पनि त्यो कहाँ हुन दिन्छ त्यस्तो। अमेरिकाले फेरि क्यानाडालाई पनि आफ्नो बनाउँछु भनिराखेको छ। यस कारणले गर्दा यी विविध कारणले गर्दा है, अनि इरान र इराकको युद्ध छ, चाइना र भारतको युद्ध छ, अनि त्यस कारणले गर्दा यो विश्वमा अस्थिर राजनीतिक अवस्था मौलाउनाले चाहिँ नि यो हाम्रो सुनको भाउमा चाहिँ नि डाइरेक्ट असर परेको है। उता लडाइँ भयो भन्दैमा यता बढेको होइन, लडाइँ हुन्छ, डलरको भाउ बढ्छ, हरेक कुराहरू मन्दी आउँछ। मन्दी भएसँगै यस्ता लिमिट चिजहरू सुन, तेल, चाँदीहरू यिनीहरू बढ्दै जान्छन्। त्यस कारणले गर्दा सुन एकदम बहुमूल्य छ। अब सुनको भाउ सुन्ने हो, हेर्ने हो, तर लाउन चाहिँ मिल्दैन। अब छुन पनि नमिल्ने भइसक्यो है। नामै सुन छ त, सुन्ने काम मात्र गर्ने हो के। अब किन्न त कति कति गाह्रो छ भइसक्यो। हेर्नुहोस्, तोलामा 3,40,000 भने पछाडि अब ज्याला जर्ती जोड्दा लागि तपाईँ एक तोलामा त किन्नुभयो भने सबै मिलाएर 3,60,000 जति तपाईँले किन्नै पर्छ। अब 20,000 आज बढ्यो, भोलि 5,000 बढिदियो भने, 10,000 बढिदियो भने, हो यसरी दिनका दिन सुनको भाउ बढीसँगै अब मान्छेले सुन लाउन गाह्रो भयो। सुनलाई सुन मात्र गरेर सुन्ने काम मात्र हुन्छ। कति तोलामा बढ्यो सुन्ने हो, कति तोलामा घट्यो सुन्ने हो, नामै सुन छ त, अरू के गर्ने है। हुन त अब यो बजारमा नक्कली सुन पनि आइसके, अब कसैले कस्ता कस्ता लाएर हिँडेका हुन्छन् है, सुन यस्तो महँगी भइसक्यो। त्यस कारणले अब सुनहरू लाउनै पर्छ भन्ने पनि छैन, तर एउटा चाहिँ यो चाहिँ हाम्रो चाहिँ गहना हो। यसलाई चाहिँ अबका नयाँ पुस्ताहरूले चाहिँ सुन लाएर काम पनि छैन है। यत्रो महँगो किन लाउने त, नक्कली सुन लाउने बस्ने। सुन नलाए पनि हुन्छ है साथीहरू, हुनेले लाउने हो, नहुनेले लाउने होइन। जो मान्छेसँग सुन छ उहाँहरूले चाहिँ भड्याक भड्याक गराएर हुँदैन। पढाइ लेखेका मान्छेले सुन लाउने होइन, अनपढ नपढेका मान्छेले पनि सुन खोज्छ। त्यसपछि तपाईँहरूले पढाइ लेखेका हुनुहुन्छ, बिहेमा हल्का फल्का लाउनुहोस्, तपाईँले गर्दा चाहिँ नि सुनको भाउ अलिक कम हुन सक्छ कि भन्ने है। अब कृपया जति कुरा गरे उस्तै आउँछ साथीहरू। अब नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु। हामीसँग यस्ता यस्तै रोमान्टिक भिडियोहरू हामी ल्याउनेवाला छौँ। हवस् त, धन्यवाद छ।